साँधेको काफल। हेलो भन्छ, काजु बदाम खाऊ, ज्यान बनाऊ। बाबु, ओ बाबु, रक्सी गाले मागाले नाकु। हेलो नमस्ते सबैजनालाई, एकदम धेरै धेरै welcome back छ my YouTube channel. अनि के छ कसो छ नयाँ नौलो खबरहरू, आइ हजुरहरू सन्चै हुनुहुन्छ भनेर म नि एकदम सन्चै छु होइन। आज देख्दै हुनुहुन्छ म चाहिँ यस माइती गाउँमा छु होइन। माइतीको घरहरू हजुरहरूले देख्नु भइसकेको छ। अनि सो हजुरहरूलाई चाहिँ माइतीतिरको आज चाहिँ स्पेसल राख्ने भनेको काफलको भिडियो राख्दैछु होइन। म चाहिँ विशेष गरी चाहिँ आज चाहिँ काफल टिप्न आएको हो। काफल यहाँ बोनमा चाहिँ छैन रे यसपालि, पोहोरको जस्तै गरी लठरम्मै तरिकाले बोनमा चाहिँ छैन रे। उमा चाहिँ के अरे बारीमा चाहिँ बाबाले चाहिँ बार लाएर काँडा साँडा लाएर राखेको उ चाहिँ छ होइन, के अरे काफल चाहिँ छ। सो हामी चाहिँ त्यही काफल पाक्या भए भएर चाहिँ त्यही काफल टिप्नलाई आएको माइतीमा होइन। म हजुरहरूलाई देखाउने नै छु काफलको भिडियो। सो हजुरहरू हेर्दै गर्नु होला है। हेलो भन्छ, काजु बदाम खाऊ, ज्यान बनाऊ होइन। चक्लेट ठुल्दाइको पसिन। खाऊ खाऊ, काजु बदाम खाऊ, ज्यान बनाऊ। खाऊ न खाऊ, खाऊ न खाऊ।
होइन, टन्नै खाइसकेँ मैले।
म खान्छु। हेलो मम्मी, खै हेलो भन्यो?
हेलो।
हेलो। मम्मीले चाहिँ खाना निकाल्न लाउनु भयो हामीलाई। अब भित्रको हालचाल हाम्रो घरभित्र, ओहो ढुँडी लाएर यस्तो चिसो छ हाम्रो घरभित्र। अब भात खाने अब?
बाबु रक्सी
बाबुलाई रक्सी। बाबु, ओ बाबु, बाबु, ओ बाबु, रक्सी गाले मागाले नाकु। भात खाने हो? मागाले? इट्टी जाने मागाले? आनकी बेला गाले? जाने बेलामा। ल, त्यसै भात खाएर काफल टिप्नु गइहालौँ है। बाबा माथि हुनुभयो अरे।
ल।
ल। मम्मी भात निकालिदिनु। मागाले। मागाले त आनकी बेला गाले।
कि चिसो खान्छ होला।
छ मागाले।
मलाई चिसो लागेको छ जानलाई।
कहाँ? हो? ल, ल, भयो, छोडिदिनु, भात निकालिदिनु। भात। हुन्छ। ल, भात। अलि उता हिँड्ने बक्सियोस्। अब ससुराली आएको बेला त मान गर्नु पऱ्यो नि अरू। ल, लिनुहोस्, खानुहोस्।
खाइसक्यो होला नि।
खाइबक्सियोस्। यो लाउनु न। बोर्को बोर्को पर्दैन क्या? त्यही हाल्ने हो, पर्दैन बोर्को बोर्को। मम्मी, भो। तपाईँ नि खानुभयो हुनु नि?
म?
अँ। पिना हालेर बनाएको माछा कहाँबाट ल्याउनु भयो बाबाले? बाबा मार्न जानुभएको थियो रामै?
अँ।
यहाँमा कहाँ जानुभएको थियो मार्नलाई?
उहाँ
यहाँमा त कहिले?
अस्ति।
अरे झिङ्गा नि रहेछ। मलाई फोन गर्दैन के माछा मार्न गएको बेला?
मैले भनिरहेको थिएँ नि अस्ति त।
त्यो त बेसी गएको बेला अनि। त्यही बेला हो र?
अँ।
भो, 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 भो। अहिले थपौँला नि।
कुनि के हो? बा बिरामी आयो।
के हो यो? लौ। ए, साँच्चै दिनु पर्यो नि। लिनु। खाइबक्सिस। चरेसको थालमा खानु होला। लिनु। जय सब। यसरी गरेर। पानी? त्यही राखिदिनु मम्मी। पिबक्सेस। खसी बाख्रा के हो? ज्वाइँ आउनु भएपछि खसी काटेर राखेको कि बाउले?
हुन त हो, केसको?
मासु हुन त केसको थाहा छैन।
ए, मासु लिनु पर्यो।
नलजाइकन खानुहोस् है।
टर्की मासु भिजाएर राखेको थिएँ, भरे पकाएर खाइन्छ।
टर्कीको
अझ के अरे हाँसको साह्रो न साह्रो भएछ।
कक्रक्क पऱ्यो त।
हो।
बाबाले चाहिँ बारीबाट आएर जाँड छानेर खान लाउनु भयो, तिर्खा लगायो अरे।
जाँड छाने दिएर एक पाती खान्छ बाबाले होइन।
ज्यान चाहिँ एक पाती खान्छ त, हेर सबै सुकेर के भएको। बाबा त पहिला अलिक रसिलो थियो, अहिले त सबै सुकेछ।
यो खरेटीले
मम्मी पनि त्यस्तै। खै त चटनी
चटनी खान्छ र?
खै
आइ।
ल खाए बाबु म जान्छु। अनि टाढा भात नै खाने हो।
एउटा के अरे कले कोर्या कपालको हो के अरे बोर्डको।
ताप्केमै सम्काइदियो त।
सरले टाढा गोरुले पानी खाँदै खाइदियो।
लागेको छैन, गोलभेडा हालेर
हाले होस् है।
पनिर।
पनिर।
तैँले लिएर आ।
तपाईँहरूले के खान्छ त्यही त हो नि खाने नै।
नुन नि लागेको छैन होला, गोलभेडा हालेर गोलभेडा हालेर बोल्नुपर्छ। गनाउँछ अरे हाल्नु नदिएको।
दाँत छैन के गर्ने र?
दाँत बाबा भन्नु न।
पटाएको हेर त
पर्सेर पनि।
होइन किराले नखायो भए यस्तो पनि हुन्थ्यो नि क्या।
किरानी खानु पर्यो नि।
तपाईँले खानु भएन मानि भयो।
उमा हो क्या हो, मेरो लुगा राख्ने ठाउँमा त रहन्छ।
के
मसिन जाति।
रहन्छ?
अब चाहिँ हामी चाहिँ ट्याक्क लाएर काफल टिप्न जाँदैछौँ होइन। खाइपिई गऱ्यो, खाइसके पछाडि बाबा आउनुभयो। बाबा दौडेको त्यसरी
चिसो त खाइहाल्नु पर्छ।
हो। यहाँ पोहोर हामीले चोरेको काफल त फलेको, यहाँ नि फलाएर चाहिँ बाबा अलिअलि त।
यसमा ल ल ल खाऊ पानी।
अब हामी चाहिँ काफल टिप्न जाँदैछौँ भन्नु नि त। खै त
काफल टिप्न जाँदैछौँ हामी, यही बाल्टी
बाल्टीमा लिएर बाबाले डोरी ल्याउनु आयो काफल टिप्न।
ठ्याक्क पारेर
कसरी टिप्ने चाहिँ जब बाउछ त रुखमा चढ्ने वाला अहिले।
ल ल
आया अब यो काफल टिप्न लिएर आउँछ जहिले लिएर आउनु।
पानी
बाबु त साह्रै दुब्लायो हौ।
कुन बेला मोटाखेर
अलिक कुन्ताका त अलिक राम्रो भएको जस्तो लाग्थ्यो, फेरि आजभोलि बेसरी दुब्लो भएको छ तपाईँ।
होइन धपरी दुख्छ के
मिल्ने भए त मेरै मासु दिन्थ्यो बाउलाई, क्या त मिल्दैन। आया यहाँ हामीलाई यत्रो विधि अनि त्यस्तरी काम नगर्नु नि त अनि तपाईँ खालि चारपट्टि दकुरेर हिँड्छ, बारीहरू पनि नगर्नु भन्दा मान्नुहुन्न।
होइन यो बाख्राले हो क्या, बाख्राले।
हो बाख्रा धेरै भयो,
बाख्रा
मनोकामनातिर सप्लाई गर्दैन पुरै।
यस्तो चाहिँ ठुल्ठुलो
मनोकामनातिर सप्लाई गर्दैन।
मट्याएर जस्तो बाख्रा चाहिँ धेरै बारी आएर पुग्छ,
हो भने पुग्छ, एक दिनलाई पुग्दैन हो।
एक दिनलाई पुग्छ, एक दिनलाई पुग्छ, भोलि बिहानलाई दिनु बडा गाह्रो।
हो साह्रै दुब्लायो हौ बाबु त। तपाईँको मासु दिने हो कि ससुरालाई?
तिम्रो झन् काइ त नि अन्त बसै बस।
हाम्रो बाबुले खुरपटाक भन्दाखेरि के के थरी हाल्नु भयो होला है पन्दा बाबा। यो खुरपटाकमा के के हाल्नु भयो त? म त भर्खर पो देखेँ। बाबा नि चढ्नै छ क्या हो? ए एकैछिनमा उ गर्छ, एकैछिनमा चढ्छ। ए कतिवटा खान्छ तपाईँको दाइ?
हाम्रो
बाघले त भ्याएन।
टन्नै पार्थ्यो, टन्नै खाइदियो।
राम्रो राम्रो रहेछ त बाख्राहरू त।
हेर उतापट्टि छ, भिडियो गरेर हेरी यसै नजिकै आएर।
आमै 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 आमै, के विधि काफल हो? हो, बाउले त काँडा लगाइलै राखिदिनु भयो बरा।
होइन अब के गर्छ त भने भिडियो गर्नु पऱ्यो भने वनमा हेरे एउटा जात छैन।
हेर हेर हेर, मृग त यतै कराएको त।
एकपल्ट भिडियो गर, एकपल्ट भिडियो गर्नु पाएँ है छोडिदिन्छु भने भुवाको भराइमा
कति राम्रो त्यो मृग जस्तो बाख्रा। आमै त
झोपाइमा झोपाइ गरिदिने।
के मृग त यतै कराएको त।
ए यहाँ चल
बाउले पस्ने दुलै बनाएकै रहेछ, क्यारी पस्ने रहेको होला। बाउ त जुरुक्कै गयो।
कसरी धान्छ त्यहाँ त अस्ति कान्छ त्यहाँ
ल ऊ
मलाई धान्छ त बाबा यो बारले फेरि धानेन भने अर्को बनाउनु है।
तिरपाल त खान्छ हो।
ओइ
अस्ति तपाईँले त्यहाँ गर्नु भएको छ त यहाँ तिरपाल ओछ्याउनु भएको छ त यहाँ
सक्दैन उ त्यता
यसपालि नि फुर्लुङ बाउको यो
पोहोर त्यो फुर्लुङ
खुर्सानी रहेछ बाबा तपाईँको फुर्लुङ आज।
त्यो खुर्सानी भएर होइन लाग्यो त्यो
ल आँखा नलाओस् भनेर हालेको होला।
पिरो पिरो होस् न काफलमा।
काफलाई पिरो अलिकति नुन हाल्छ
काफलै पिरो होस्। चढ्नु त म चढ्छु, धान्नु पर्यो हो।
होइन क्या, योले धान्दैन क्या। अब तिम्रो 100 किलो 200 किलो छ यहाँ, अब 25 किलोको वेटलाई धान्ने कान्छ बाजी त खतरा छ र
यस्तो मोटी सिस्टालाई किन ल केही नै होइन।
ल त्यहाँ टेक्नु है,
धान्छ धान्दैन क्या तिमीलाई त।
यो कोसीमलको हाँगा च्याप्प पकाउँदा च्याप्प हाँगासम्म
हल्का त छ त एकछिन एकछिन
हो मुला हाँगासम्म त कापा कापा टेकेर अलग आइज त।
त्यो हल्का
तपाईँको काँडाले नि काट्नु पर्छ।
200।
ल ऊ सबै कुरा पुग्नु दिनु पऱ्यो, मेसै छ ठ्याक्कै गर्ने भिडियो गर्ने मान्छे कहाँ बस्छ?
भिडियो गर्ने मान्छे माथि आउनु भने आउँदिनँ भन्छ। ल आउनुहोस्, ज्वाइँ दिनुहोस् त, डाडु दिनुहोस्, बाल्टिनी दिनुहोस्।
झाडु र त्यो आलु पिसे काठ
ल
बाउले फेरि झ्याली
ल
अनि बाल्टिनी
गर्छ क्या।
ल
काफल टिक्न लाग्दैछ होइन अब बाउ छोरी। बाबाले चाहिँ बाल्टिनी साल्टिनी सबै ल्याउनु भएको छ यहाँ माथि। ए काँडाले गर्नु घोच्नु घोच्यो बाबै।
काँडा भयो माथि माथि चाहिँ चढ्यो है केन।
ओ
ऊ
भन्दा
ओ
उतातिर अरू ग्रुप गयो, यसलाई ल्याउनु पऱ्यो भन्दा है बिस्तारै।
काफल हेर काफल, आमामामामा काफल त। ओ हो my God, oh my God, काफल काफल आमामामामामा।
ए
सबै टिप्ने नै हो।
टिप्ने भने हो खै सक्दै सक्दैन, अलिअलि राख्नुपर्ने हो। मातापिता औँसीमा दिने भए भने यो झप्पा झप जान्थ्यो नि, के गर्नु।
ओहो खस्यो। र बाउको हो टिप्ने स्टाइल।
रसिलो नभए के
आफू त पहिले खाने हो, बल्ल उहाँछु।
पोहोर पोहोरको बरु पानी आएर टिपेको रसिलो थियो। हातले टिप्नु
घर पुग्ने बेलासम्म आँखा फर्किन्छ म जस्तो कालो त फेरि।
यो पालि चाहिँ मेरो बुढो नि चढ्यो है बोटमा।
पहिला पनि चढ्यो नि, पोहोर चढ्यो होइन,
कहिले चढ्यो? पोहोर कहाँ चढ्यो? ओ अहिले म चढिरहेको छु, अहिले म चढेँ नि।
चढ्यो हो सकुन्जेलसम्म।
आज त 3 जना रुखमा छ यहाँमा।
यो
हरबाको काम चाहिँ
ठ्याक्क मलाई 15 मुठी एकै त्यो त एउटा रोटेसनको पालो परेर यो फल्ने पालो पऱ्यो भएर यो अगतमा भएर मात्रै हो।
काँडा लगाइरह्यो नि त बाबा, माता तीर्थ औँसीलाई नि हुन्छ हौ। बस्दैन र 10 दिनभित्रमा
म त चित्तलाई गाह्रै छ
धेरै पो छ त काफल त। यामा हो, यहाँ त झन् रातै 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 रहेछ भने।
यो पानी।
अघि नै आउनु पर्ने रहेछ है बाबा, अघि नै आउनु पर्ने रहेछ, यत्रो काफल रहेछ।
अघि नै आउनु पर्ने हो कि बिहानै ठिक हुन्थ्यो। आज मकै नगोडेर भने काफल बिहानै टिपिदिनु पर्यो भनेर भन्ने विचार गरेँ हो नि त।
विचार मात्रै भयो
आउला हेरेको छ देख्दैन, हेरेको छ देख्दैन। दुई तिनवटा चडक हुँदा जोजोर आयो होला हुन्छ भने म गोडेर ओल्लोसम्मबाट पल्लोसम्म पुग्छु कि आउँदैन। घडी हेर्नु आएको त 11 बजिसकेको छ, लो भएन जान्छु भयो।
है। कस्तो कालो कालो काफल
भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो, झरेको के भएर आयो।
यसले नि उयो रहेछ, हातले बरु टिपेर
ढिलो है यसको त।
काटो झर्ने, काटो झर्ने,
कहाँ पार्ने होला अलि माछ पार्नु बाबु।
त्यही पार्ने नै। के भयो, मजाले प्लास्टिक मारेर बस्यो, टिप्नु पाउनु जस्तो रहेछ।
टिप्ने स्टाइल, उहाँहरू बाबुको टिप्ने स्टाइल फेरि उहाँ सबै भ्याइसक्यो। ल है साथीहरू, हजुरहरू पनि काफल हेरेर थुक्न निल्नु होला, किनभने हाम्रो बाउले काँडा लाई लाई खुर्सानी लाई लाई राखेको काफल हो यो भन्नु पर्यो। जताततै काफल। अब हामीले टिपिसके पछाडि चाहिँ यो गाउँको मान्छेहरूले जसले खाँदा नि हुन्छ है, हो त बाबा? ओ अरे टिप्नु त भने क्यारी टिप्ने हो। एउटा एउटा टिप्दाखेरि त 4-5वटा झरे हे।
पानी अब खोल्यात्तै झर्छ, हावाले त यस्तो झारेको।
कता भ्याउँछ क्या भने बरा त्यो कोको कल्याकले काफल खान नपाएर सरापिरह
खान्छ काफल?
खानला नि पाकेको काफल। काफल फुर्लुङ नभरे पनि तर भोर्याउनु त भोर्याउँथेँ, अनि अगाडि आयो भने चाहिँ मैले फुर्लुङ भोर्याउनु रहेछ। के भयो भाइ? कहाँ बोलाउ? अब काफललाई अब बिस्तारै तान्यो नि बेसरी तान्यो नि मिल्ने तरिकाले तान्नु पर्यो।
कति मजा।
बाउले त्यही झाँटो लप्छन्। फला चाहिँ टिपेर भ्याइए छैन हौ। बाबाले त्यहाँ टिप्नु जानुभयो मेरो ठाउँमा। अहिले चाहिँ बाबा झटारा हानेर टिप्ने बाबा चाहिँ फुर्लुङ बाबाको साथमा अहिले चाहिँ।
आमा सिरियल त गोजी भर्याङ लाग्यो त। त्यो बाँकी छ नि त कसरी यो दुईटा त।
कस्तो गर्ने
स्कुलको मिस लगाएर खान्छ फेरि। ओ बाबा, यता नि मिल्ने रहेछ नि त।
यो झाडु फुतेर खुट्टा चिप्लिँदो हुन्छ कि आज भन्छ बुढो खाडाको खुट्टा।
यहाँ त सजिलो ल, म झरिङ। यो ऊ छान्नु पऱ्यो क्या, काँचो काँचो जस्तो छान्नु पऱ्यो साँधे खानुलाई। यस्तो मिठो हुन्छ है साथीहरू, खाजा खाँदिस अचार छ।
गिरगिरलाई थला पार्ने
साँधेको काफल।
कति हाल्छ खुर्सानी, ओहो रातै रातै बनाएर।
है ट्वाक भयो ट्वाक।
उहिले अचार पिनेर कस्तो मजा छ, बासी मुछेर खान्थ्यो,
यस्तो हरियो हरियो गेडो मजाले पिसेर अचार बनाउनु कस्तो अमिलो हुन्छ है, टक्क अमिलो हुन्छ है।
खाइलाग्दो हुन्छ। यसलाई
मुख रस आएन एउटा खाने।
मिठो छ, पानी नआएर पानी आयो भाइ हेर यति रसिलो हुन्थ्यो। हावाले मात्रै हल्ला, मान्छेले त्यति हल्लाहरू होइन, बडा राम्रो हुन्थ्यो क्या। ऊ त्यो तल रुख जस्तो होइन, यो रुख त अचल छ। मैले बार बन्धन गरेर अचल गरेर राखेको थिएँ। यति अहिले खाएको भात टेक्यो यसले, यति भएपछि अब भयो। यहाँ
वनमा होइन यो एउटा त हो।
जे भए छोराछोरीहरू टाढो छ, एकै मुठी भने बाँडेर खानुहुन्छ भनेर मित्रहरूलाई नि खानै नदिकन काँडा लगाइदियो। कति रिसाएको छ कोही राडीहरू। सोरानी भित्रै परेको छ, यो बन्धनभित्रै हो नै काफल त। के भयो भने बाटोमा संसारले खाओस् भन्ने हो। कोही कोही खानु नै खान्छ। बिहान जा गैरी जाने गैरी गाउँमा मान्छेहरूले तिनजनाले टिपेर खाँदै गएको, खानु खानुहोस्, अरूकोमा चढेर खाऊँ भनौँ भने भ्याउँदैन होला, भुइँमा झरेको त खाने हो। नुन हालेको इन्ट्रेस्टै भिन्दै आउँछ क्या। अब यो काफल खाएको
जाँड ल्याउनु पाए भए
नल्याउने भने
तपाईँले नल्याउनु पनि।
ल अब्बा भयो।
रगतै निकाले त। हेर्नु त कस्तो बडा काँडा रहेछ। रगतै निकाल्दै खुट्टामा। आज हामीले टिपेको काफलिस एक पाथी बढी होला है, एक पाथी बढी नि, दुई पाथी जति, दुई तिन पाथी। हे हामी पहिला हो नि त।
मैले त झर्नु जस्तो लागेको थियो,
बाउको काफल बोक्ने ऊ काइता छ फुर्लुङ त, फेरि फुर्लुङको बिर्को कस्तो मजाले बन्यो खुरपट्यो भने
खुर्पा मिल्दै यसमा खन्याउनु पर्ने हो।
त्योमा गमटा तपाईँले माग्नु भएन होला।
यो पाखी जान्छ, त्यो टोक्यो होला कि है। कुरो लग्यो भने राम्रोसँग जान्छ के,
अँ राम्रोसँग त राम्रोसँग जान्छ।
त्यो काची कुची हुँदैन त।
फुलमा अटाउँछ होला।
त्यो उहाँ लगिसकेपछि यो काफल खन्याएर के अरे उसले परिवार
हातले टिपेकी टोटो गरेर
हातले नि मैले चाहिँ हातले टिप्यो हो, बाबाले चाहिँ त्यो जालीले टकटक गरेर टिप्नु भएको क्या। फेरि यो जात त अब बेसरी गरौँ भने नि हुन्छ है। यो एक नङ्ग लिएर गयो भने त के अरे हरामटारीमा त 5 मिनट नि बस्नु पर्थेन है। पातै रहेछ अझै।
ल यो चाउचाउ बना।
मासु किन लिएर आएको क्या ए बाबा?
यहाँ भाग लगाइराखेको रहेछ। अर्घिनेको व्यवस्था अर्डर गरिसक्यो।
पाएको होला नभए नहोला।
आगो सघा
म त आगोमा त गएकै छैन, आफू त बाहिर बाहिरै हिँडेको।
चाउचाउ पकाइदिउँ कि पहिला त तरकारी पकाऊँ?
म पकाउँछु बाबा, चाउचाउ छोडिदिनु।
तरकारी पकाऊ, तरकारी पकाऊ। ए तरकारी भात खाएर जान्छ, चाउचाउ उही लान्छ, पिरो चाउचाउ
कता उइलान चाहिँ यहीँ बसेर खाने हो नि, म यहीँ आउनु भने लिएर आएको त।
छ होला।
यो कमल फुलको बास्ना छुट्टै छ। कस्तो मिठो बास्ना हुन्छ।
कस्तो मिठो बास्ना आउँछ नि कमल फुलको त, आमा मामा मामा यस्तो दामी मन लाग्छ, यस्तो राम्रो लाग्छ होइन। अनि घरमा लगेर दुई तिनचोटि भइसक्यो सारेको, सर्दै सर्दैन, सर्दै सर्दैन।
मलाई त उ लाग्छ, कस्तो लाग्छ।
हाइ हेरेर पा, म त मर गई रे।
सारेर फुलाइदेऊ न उता।
यता हेर्नु न, यता हेर्नु न, किचिक्क हाल्दैन।
सरिसकेपछि। सरिसकेपछि।
हाइ हेरेर पा, उफ।
प्रसाद हो।
धेरै होइन, अरूलाई नि। म त यो काँचो नुन खुर्सानी मोलेर भयो भयो, पुग्छ पुग्छ।
म त साँधेर खाएको, साँधेर खाएर माथि कस्तो मिठो लाग्छ।
अँ त नि, मिठो हुन्छ त।
खानुहुन्छ र? साँधेको छ अलिकति
भयो खाऊ। म त उन छिट्ने क्या मुलालाई चाहिँ च्यात्यात।
छ। ए त्यसरी अचार बनाएर।
त्यो त मिठो लाग्छ।
म चाहिँ प्याकिङ गर्दै हो घर जानलाई होइन। यहाँ एक पाथीभन्दा पनि बढी होला काफल। यो चाहिँ अब यहाँ फुर्लुङै लिएर जानु पर्यो आज चाहिँ। बडो गह्रौँ पो हुन्छ त, हाँ? कसरी प्याक गर्ने त मैले?
हाम्रो त्यति बाख्राको
ओके साथीहरू, हामी चाहिँ अब खाइपिई गऱ्यो, खाइपिई गरेर अब घर जाने क्रममा हो होइन। अब बाबुसित बिदा मादी माग्नु पर्यो, तक्लु बजाउँदै
फेरि टाउको बुढा।
म पछि आउँछु, अब अबेला भयो, अब घर जानुपर्छ होइन। काफल पनि धेरै नै लिएर गयो, अब एकैचोटि माता त्यो औँसीमा आउँछ, आमा आउने औँसीमा चाहिँ होइन। मम्मीलाई पनि, मम्मी पनि यहीँ हुनुहुन्छ, अब एकैचोटि त्यति बेला आउँछु। अब हजुरहरूलाई पनि अब घरतिर लिएर जान यहीँ भिडियो इन्डिङ गर्छु होइन। यति भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहन्छु। भोलि फेरि नयाँ बिहानीसँगै नयाँ ब्लगको साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनु होला। हस् त, नमस्ते, बाई बाई भन्नु न। Bye bye, very good.
Bye bye.
ल मम्मी नि बाई बाई भन्नु। ल हाम्रो माइला भएर कान्छा नि बाई बाई भन्नु त, बाई बाई भन्नु न। खै त कान्छी मैले भने बाई बाई भन्नु न।
कहाँ कहाँ पुऱ्याउँछु पुऱ्याउँछु। Bye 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 bye.